ध्यानाकर्षण पत्र हस्तान्तरण गर्दैछौँ। हाम्रो यस गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिका संयोजकज्यूले हाम्रा ललितपुर महानगरपालिकाका उपमेयरज्यूलाई चाहिँ यो ज्ञापन पत्र हस्तान्तरण गर्दैछौँ। कृपया यो कार्यक्रममा सबैले एकपटक ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपप्रमुखज्यूको यो विषयमा आफ्नो धारणा सुन्न गइरहेका छौँ। कृपया धैर्य धारण गर्दै उहाँका केही शब्दहरू सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण यो उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति र खोला मापदण्ड सरोकार समूहद्वारा यो प्रतिनिधित्व रूपमा आज यहाँ ज्ञापन पत्र बुझाउन आउनुहुने सम्पूर्ण हाम्रो मैले चाहिँ महानगरवासी नै होला भन्ने सोचेको छु। सम्पूर्ण महानगरवासीलाई ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जोजलपा। यहाँहरू सबैलाई अब माथि लगेर यसो पानी चिया त सोध्न सकिएन, धेरै हुनुहुन्छ, यहीँबाट मैले सबैलाई स्वागत पनि गरेँ। यो एजेन्डाको विषयमा चाहिँ सर्वप्रथम ललितपुर महानगरपालिका तपाईँहरूको यो एजेन्डामा, यो मागमा हाम्रो तर्फबाट, म व्यक्तिगत तर्फबाट पनि, संस्थाका तर्फबाट पनि सबैलाई उठिबास हुने गरी जुन यो सर्वोच्चको फैसला भएको छ यसको विपक्षमा रहेको र यहाँहरूको उठिबास हुने छैन भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी तपाईँहरूकै पक्षमा उभिनेछौँ, उभि नै रहनेछौँ र तपाईँलाई उठिबास हुन दिने हामी छैनौँ। यो सारांश मैले पढेँ, सबै पढ्न त भ्याइँदैन किनभने सर्वोच्चले 10-12वटा मुद्दा जुन दशौं वर्ष अगाडिदेखि सर्वोच्च अदालतमा विचाराधीन थियो, त्यो 10-12वटा मुद्दाको एकैचोटि एउटै फाइलमा निर्णय गरेको छ। 96 पृष्ठमा छ, सबै पढ्न भ्याइएन। समरीमा चाहिँ झन्डै 5-6 पृष्ठ मैले अघि सरर हेरेँ। धेरै जसो मुद्दाहरू चाहिँ यो नदी किनार भनेको यहाँले पनि इतिहास हेर्नुभयो भने हुन्छ, हाम्रो मूलवासी स्थानीयवासीको बसोबासको सबभन्दा सुरुवात भएको थलो भनेकै नदी किनार हो। नदी किनारबाटै मानवहरूको सभ्यताको सुरुवात भएको हो, त्यसकारण त्यो सभ्यतालाई मेटाउन पाइँदैन। र यो सभ्यता सँगसँगै हामीले 65 साल 8 महिना 1 गते पनि सर्वोच्चले फैसला गरिसकेको छ। त्यो मापदण्ड धेरै जसो सबैले छोडिसकेको अवस्था छ। कतिपयले अहिले पनि मुआवजा पाएको छैन। सर्वोच्चले मुआवजा दिनुपर्छ भनेको छ, तर नेपाल सरकारबाट मुआवजा प्राप्त नगर्नेहरूको पनि यही मुद्दा मार्फत हामी ध्यानाकर्षण पनि गर्नेछौँ। प्रधानमन्त्री कार्यालयमा हामीले भनिसक्यौँ, मौखिक रूपमा हामीले अवगत गराइसक्यौँ। यसले चाहिँ हाम्रो स्थानीयवासी धेरैलाई उठिबास गर्ने, यो मात्रै होइन, सडक विस्तारको नाममा धेरै स्थानीयवासीहरू उपत्यकाभित्रको उठिबास भइ पनि सकेको छ र अझै पनि यो निरन्तर रूपमा उठिबासको क्रम चाहिँ जारी छ। त्यसकारण यसको विरुद्धमा अब ललितपुर महानगरपालिका पनि लाग्नेछ। र स्थानीयलाई उठिबास नगराउने र गैर कानुनी ढङ्गले जो जो बस्या छ हस्तक्षेप गरेर तिनलाई उठाउन पनि तपाईँ हामी सबै मिलेर फेरि लाग्नुपर्छ। यसमा पनि तपाईँहरूको प्रतिबद्धता हामीलाई चाहिन्छ, किनभने धन्यवाद छ। अहिले पनि यो सर्वोच्चको फैसलामा 10वटा कितामा ललितपुर भित्रको क्षेत्रमा पनि सुकुम्बासीको चाहिँ अकुपाई भएको भनेर यसमा लेखिएको छ। त्यसकारण त्यसको पक्षमा पनि यहाँहरूको प्रतिबद्धता हामीलाई चाहिन्छ। र बागमती किनार सँगसँगै अरू किनार पनि मैले अघि भने सभ्यतासँग जोडिएको छ। त्यसकारण हामीले जसरी अहिले ढल, हाम्रो घरबाट निस्किने पानी सबै बागमती लगायत नदीमा खसालिरहेका छौँ, त्यसमा पनि हामीले सङ्घीय सरकार लगायत अहिले एटिबीको प्रोजेक्ट हो, एटिबीसँग पनि हामीले बारम्बार बसेर ट्रिटमेन्ट प्लान्ट छिटो बनाउनु पर्यो र हाम्रो बागमतीलाई सफा शुद्ध पानी बग्ने खालको चाहिँ बागमती बनाउनु पर्यो भनेर हामीले ध्यानाकर्षण गराउँदैछौँ। र एटिबी र सङ्घीय सरकारले गरेन भने पनि अब हामी मेयर्स फोरमको तर्फबाट उपत्यकाको 18वटा नगरपालिका मिलेर बागमती र नदी किनारको सबै सरसफाइ र ट्रिटमेन्ट प्लान्ट राख्ने योजनामा पनि हामी रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। हाम्रो जग्गा नदीको किनारमा छ, त्यसकारण त्यो दुर्गन्धको फेस पनि हामीले निरन्तर रूपमा गरिराख्नु परेको छ। त्यसकारण त्यहाँको सरसफाइ गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमै छ। हामी सबै मिलेर हाम्रो पहिला सभ्यतादेखि नै बस्दै आएको बस्तीलाई बस्न लायकको बस्ती बनाउन पनि अत्यन्त जरुरी छ। यसमा धेरैवटा फैसला छ, 20वटा मुद्दाको 15-20वटा फैसला भएको छ। कतिपय स्थानीय सरकारले गर्नुपर्ने निर्णय पनि यसमा पठाइएको छ। त्यो प्रति पनि नगरपालिका गम्भीर रूपमा कार्यान्वयन गर्ने तर्खरमा हामी लागि परेका छौँ। तर हाम्रो स्थानीयवासीलाई 40 मिटरको नाममा उठीबास गर्ने जुन फैसला यसमा छ, त्यसको पक्षमा चाहिँ ललितपुर महानगरपालिका नरहेको कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। त्यसकारण हामी यहाँहरूले यो ज्ञापन पत्र बुझाउनुभन्दा अगाडि नै प्रधानमन्त्री कार्यालयमा गएर यो फैसला गलत भयो भनेर हामीले अवगत गराइसकेको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र सङ्घीय सरकारको तर्फबाट हिजो भर्खरै सहसचिवको नेतृत्वमा यसलाई पुनर्मूल्याङ्कन गर्ने भनेर समिति गठन भइसकेको कुरा पनि म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र उक्त समितिमा हाम्रो पनि प्रतिनिधित्व रहेको छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत र कानुन महाशाखाको प्रमुखलाई पनि सो समितिमा राखिएको छ र यसमा पुनर्मूल्याङ्कन गर्दाखेरि यो मुद्दाहरूमा कुन कुन विषयमा हामी पक्षमा छौँ र कुनमा विपक्षमा छौँ भन्ने विषय पनि हामीले हाम्रो तर्फबाट बोल्नको लागि, त्यो पुनर्मूल्याङ्कन गर्नको लागि हाम्रो प्रतिनिधित्वहरूलाई हामीले भनिसकेको कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। त्यसकारण सम्पूर्ण ललितपुरवासी, नदी किनारमा बसोबास गर्ने हाम्रो सम्पूर्ण बासिन्दाहरूलाई यसमा यहाँहरूको उठिबास हुन्छ भनेर चिन्ता नगर्नुहोला, तपाईँहरूको साथमा हामी उभिनेछौँ। र यो पुनर्मूल्याङ्कनको लागि फेरि पनि हामी ध्यानाकर्षण तपाईँहरूको तर्फबाट आइसकेपछि प्रधानमन्त्री कार्यालयमा गएर यो ज्ञापन पत्रको विषयमा र हाम्रो थप चाहिँ जानकारी पनि प्रधानमन्त्री कार्यालयलाई हामीले राख्ने कुराको प्रतिबद्धता पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र सबैलाई धेरै धेरै धन्यवाद र आभार पनि ज्ञापन गर्न चाहन्छु।